यो माया भन्ने चिज यस्तै हो। यो माया भन्ने चिज यस्तै हो।
Being single does not mean no one wants you. It means God is still busy writing your love story. हजुर, यदि तपाईँ एक्लै हुनुहुन्छ भने तपाईँ यो मायाको यात्रामा अहिलेसम्म एक्लै यात्रा गरिराख्नु भएको छ भने चाहिँ त्यसको मतलब यो होइन कि तपाईँलाई कसैले पनि मन पराउँदैन, तर सायद हुन सक्छ भगवानले चाहिँ तपाईँको लभ स्टोरी अझै लेख्न बाँकी रहेको छ अथवा लेख्दैछन्। हजुर, यस्तै मायाको यात्रामा यो मायाको संसारमा रमाउँदै अगाडि बढ्नको लागि र मिठा मिठा मायाका भावना साट्नको लागि लिएर आएकी छु कार्यक्रम यो माया भन्ने चिज यस्तै हो। म प्रियङ्का तपाईँको रेडियोमा आज आइसकेकी छु र मेरो साथमा हुनुहुन्छ नवराजी, टेक्निकल रूपमा सपोर्ट गर्दै। वान एन्ड ओन्ली सो जहाँ हामी मायाको बारेमा, बस मायाको बारेमा कुराकानी गर्ने गर्छौँ र मायामा रमाउने ती मायालु जोडीहरूको बारेमा कुराकानी गर्छौँ। हो, यस्तो कार्यक्रम रहेको छ यो माया भन्ने चिज यस्तै हो। र आज कार्यक्रम यो माया भन्ने चिज यस्तै होमा म मिठा मिठा मायाले ओतप्रोत गीतहरू यहाँलाई सुनाउँदै मायाको यो संसारमा डुबुल्की मार्न आउनुहोस् भन्न चाहन्छु। आफ्नो एकदमै मनभित्रको मायालाई सम्झेर तपाईँले कार्यक्रम सुन्न सक्नुहुन्छ। टाढा हुनुहुन्छ भने फोन गरेर भन्न सक्नुहुन्छ र साथसाथै एकै समयमा संसारको जुनसुकै कुनामा तपाईँको मायालु हुनुहुन्छ भने पनि कार्यक्रम यो माया भन्ने चिज यस्तै हो सुन्न सक्नुहुन्छ र सँगै हुनुहुन्छ भने त कतै नगइकन कार्यक्रम अन्त्यसम्म सुन्नुहोला। विथ this मिठो मिठो मायाको भावना भरिएको यो गीत राख्न गइरहेकी छु कार्यक्रम यो माया भन्ने चिज यस्तै होमा। यो माया भन्ने चिज यस्तै हो सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। मायाले भरिएको ओतप्रोत गीतहरू सुन्ने क्रम जारी नै छ। मिठा मिठा खालका गीतहरू अझै म तपाईँलाई सुनाउँदै लानेछु, तर त्योभन्दा अगाडि एउटा छोटो हार्ट टचिङ स्टोरी म तपाईँलाई सुनाउन गइरहेकी छु। ल, एकजना केटीले भनेछिन् अरे उसको बोयफ्रेन्डलाई, के तिमी, उनीहरू अब एउटा पर्खाल, अलिकति अग्लो पर्खालमा बसिरहेका थिए जुन चाहिँ एकदमै हाइटमा थियो, धेरै अग्लो थियो होइन। सो त्यो समयमा चाहिँ केटीले भनेछिन् कि तिमी, मैले यहाँबाट तिमीलाई हामफाल, जम्प भनेर भने भने तिमी हाम फाल्छौ? केटाले भनेछ, यस, म हाम फाल्छु नि। केटीले भने सोधिन् त्यसपछि, किन? र केटाको जवाफ के थियो थाहा छ? किनकि मलाई थाहा छ जब म हाम फाल्छु तिमीले मलाई मेरो हात पक्रेर मलाई माथि तान्छौ र मलाई बचाउँछौ। यो सुनेपछि केटीले फेरि भनिन्, तर यदि मैले त्यस्तो गरिनँ भने के गर्छौ? र केटाको जवाफ के थियो थाहा छ? त्यसो भए म सोच्ने छु कि तिमीले मलाई बचाउन खोज्दा खोज्दै, मलाई हात समाएर माथि तान्न खोज्दा खोज्दै म तल झरेँ र म मरेँ। But you tried your best to save me, but you couldn't. Wow. So this was the answer. केटाको यो उत्तर सुनेपछि केटी घभरी आँसु पार्दै उनलाई हेरिरहिन् हेरिरहिन् र मैले कस्तो राम्रो लाइफ पार्टनर, कस्तो राम्रो जीवन साथी पाएछु भनेर खुसीका साथ अझ यस्तो यस्तो खालको गीत गुनगुनाउन थाले। यदि तपाईँ कसैलाई माया गर्नुहुन्छ भने त्यो निस्वार्थ माया हुनुपर्छ। निस्वार्थ, जुन मायामा स्वार्थ लुकेको हुन्छ त्यो आज होस् या भोलि होस् कुनै एक न एक दिन विलीन भएर जान्छ। तर निस्वार्थ माया छ भने चाहिँ त्यो जुनी जुनीसम्म पनि रहिरहन्छ। त्यस्तो माया पो त माया। यही बिचमा तपाईँलाई एउटा कुरा सुनाउन मन लागेको छ। त्यो के हो थाहा छ? एउटा छोटो स्टोरी रहेको छ है। के छ भन्दाखेरि एकजना केटी गर्लफ्रेन्डलाई चाहिँ एकदमै रिङ लाउन मन थियो अरे, औँठी। र उसको बोयफ्रेन्डले चाहिँ उसलाई गिफ्टको रूपमा चाहिँ though she want ring, she bought a teddy, he bought a teddy bear. उनले चाहिँ एउटा टेडी बियर गिफ्टमा दिए र केटीलाई त त्यो मन परेको थिएन, उसको गर्लफ्रेन्डलाई मन परेको थिएन। रुँदै उनले, रिसाउँदै उनले त्यो टेडी बियर फालिदिइन् बाटोतिर। यो देखेर त्यो केटालाई, बोयफ्रेन्डलाई अलिक नरमाइलो लाग्यो र उनले त्यो फालेको टेडी बियर जुन थियो त्यो टिप्न बाटोतिर गए। त्यो टिपेर फर्कँदै गर्दाखेरि एउटा गाडीले आएर त्यो केटालाई हानिदियो र यसरी एक्सिडेन्टमा त्यो केटाको, त्यो बोयफ्रेन्डको डेथ भयो। Then she started crying. केटी एकदम रोइन्, किनभने माया त उनी पनि गर्थिन् होइन। र जुन अन्तिम दाह संस्कारको दिन थियो त्यो दिन पनि उनी रुँदै केटाले उसको बोयफ्रेन्डले दिएको टेडी बियर समाएर रोइरहेकी थिइन् र त्यही बेलामा त्यो टेडी बियर मेसिनवाला टेडी बियर थियो र त्यो टेडी बियरले भन्यो, "Will you marry me?" अनि गेस गर्नुहोस् त, केटीले त्यो आवाज सुनिसकेपछि त्यो टेडी बियर राम्ररी हेर्दै हेर्दै जाँदाखेरि उनले के पाइन्? त्यहाँ रिङ थियो। सो निस्वार्थ माया गर्नुहोस् र आफ्नो मायालाई धेरैभन्दा धेरै बुझ्ने प्रयास गर्नुहोस्। कहिलेकाहीँ सानो मिसअन्डरस्ट्यान्डिङ अथवा आफ्नो स्वार्थको कारणले गर्दाखेरि अथवा आफ्नो चाहको कारणले गर्दाखेरि पनि तपाईँबाट तपाईँको माया टाढा भएको हुन सक्छ। यो कुरा ख्याल गर्ने, बुझ्ने र जिन्दगीमा अघि बढ्ने, यही त हो यो माया भन्ने चिज। वेल, साथको कुरा, मायाको कुरा गर्दा गर्दै कार्यक्रम यो माया भन्ने चिज यस्तै होबाट बिदा माग्ने बेला भइसकेको छ। Thank you very much for listening and tuning to us. सम्पूर्ण श्रोतालाई जति तपाईँ खुसी हुनुहुन्छ र माया बाँड्नुहुन्छ त्यति नै तपाईँले माया पाउनुहुन्छ भन्दै आजको कार्यक्रम यो माया भन्ने चिज यस्तै होबाट म प्रियङ्का पनि बिदा हुन्छु। Good night, sweet dream and love you.